यो बाटो भत्केको चाहिँ धेरै वर्ष भयो, यसमा आज बनिँदैछ हैन। यता मिस्त्री यता छ हाम्रो काका। यस्तो भएको थियो बाटो चाहिँ, यति मात्रै हो, एउटा खुट्टा अट्ने धरी पनि थिएन बाटो चाहिँ। लडेर आयो भने सिधै रडतिर उड्निन्थ्यो, यतातिर ठोक्किन्थ्यो। आज चाहिँ बनिँदैछ। ओ ओ ओ दामी देख्दो रहेछ। अनि आज पनि तपाईँहरू जतिजनाले मेरो भिडियो यति बेला हेर्नुहुँदैछ, अनि मेरो दर्शकहरूलाई मेरो आजको यस नयाँ भिडियोमा स्वागत छ। अनि आज आइतबारको दिन, यो केही प्लानिङ थिएन र आज चाहिँ गाउँमा नै बाटो धेरै वर्षदेखि त्यो भत्केको हो। अनि आज चाहिँ हामी यो ओरेन्ज भ्यालीको केटाहरू चाहिँ, युथ केटाहरू काका दाजुभाइ मिलेर चाहिँ बाटो बनाउँदैछौँ। अनि आज चाहिँ यही हुन्छ मेरो भ्लगको कन्टेन्ट नै। यस्तो घाम लागिरहेछ आम्बो। अनि अब चाहिँ उपरबाट हामी बलौटा लानुपर्छ। लप्सी फलिरहेको रहेछ लु। लप्सीको चाहिँ एकदम दामी हुन्छ रोटीसँग त्यो तितौडा। अब चाहिँ लानुपर्छ, खतरा छ बोक्नेहरू फेरि हो। अब काकाहरू
सोसियल वर्क बना बना।
साँपको अन्डा यस्तो नबोकी ट्याक्कै हुँदैन। र यो बलौटा चाहिँ हामी लगेर अब त्यहाँ ढलाइ गर्नुपर्ने हुन्छ। बिहानको एक्सर्साइज कुदेको गाडी कुदेको हेर्नु न, आम्मामा कुदेको। काम धमाधम चलिरहेको छ हाम्रो। 60-70वटा लाग्दैन ढुङ्गा, लाग्दैन। यो काम यस्तो घाममा पनि काम धमाधम चलिरहेको छ एकदम जोससहित।
भिडियो बनाएर खानु रिस्कै भएन आइज न।
भेट्नु न पहिला, यता म पल्टाइन्छ नि, यता तपाईँ पल्टाउनु न।
पर्दैन।
खतरा छ फेरि हो फिटर, फिटर देखाइहाल्यो होला फिटर।
एकैपल्टमा मेरो घाम यस्तो छ, यस्तो घाममा यो खालको बेलुका फेट्दा अब नाकबाट पसिना निस्किँदै कि।
यस्तो छ आज दिन, आइतबारको दिनै अर्कै हुन्छ हौ। काम सुरु हो बे, टिमवर्क एकदम दामी भइरहेको छ।
राम्रो खिच, क्लियर निकाल एकदम।
भयो भयो।
त्यसो त भन्नु परमेश्वर
चिन्तामा
कसो भयो?
बाहिर थियो है। यसरी दुईवटा थियो हो।
हुन्छ। आज चाहिँ हामीले फाइनली धेरै वर्ष बाद यो बाटो एकदम बनायौँ, राम्रोसँगले बनिएको छ। अब चाहिँ ढुक्कै, अब पानी भरे झरीतिर पनि केही चिप्लिने सिप्लिने डर छैन, एकदम ठुलो बाटो बनिएको छ यहाँ चाहिँ। अब चाहिँ म कपाल काट्छु होइन, कपाल चाहिँ यस्तो भइरहेको छ, यति साह्रो लामो गरममा हटस्पट भएर अब चाहिँ कपाल काट्छु म। यति साह्रो फ्री फायरमा चाहिँ प्रो छु कि ऊ टिप्सहरू तपाईँले वान ट्यापहरू कसरी हिर्काउनुहुन्छ भन्दा सिक्नु आउँछ म भएकोमा, यसरी सिक्नु आउँछ मलाई। डिजर्ट इगलले वान ट्याप कसरी हान्नु भन्दा सिक्नु आउँछ हौ भाइ। कपाल काटेर चाहिँ अलिक ठिक देख्यो।
यो चाहिँ नुहाउनुपर्छ। झाडु किधर है, झाडु चाहिँ मैले बढार्नुपर्छ। अब फेरि बढालेन भने चाहिँ ठुलो ठालोले भन्छ टाउको दुख्छ अरे, र राम्रो पनि होइन यसरी यो मैला हो एकदम। एक महिनाको छुट्टीमा आएको नि हौ। आया ल आज चाहिँ होइन, आजको भिडियो चाहिँ मेरो यति नै थियो। र तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लागेन होइन, तर आजको हाम्रो यसरी होइन दाजुहरूले, काकाहरूले यसरी सोसियल वर्क गरेको र कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला होइन। तपाईँहरूले पनि यसरी नै गाउँतिरको केही समस्याहरू छ भनेदेखिलाई, तपाईँहरूको बाटोघाटो नाली झोडा केही समस्या छ भनेदेखिलाई चाहिँ तपाईँहरू पनि यसरी नै गर्नुहोस् होइन, गाउँको मिलेर होइन। जसरी हामी यता ओरेन्ज भ्यालीको चाहिँ एकदम राम्रो छ, यो सोसियल वर्कहरू गर्नुमा एकदम राम्रो छ। अनि मेरो गाउँकोहरू एकदम राम्रो छ सोसियल वर्क गर्नुहरू, आफ्नैमा मात्र होइन अरूकै निम्ति पनि गरिदिनुमा एकदम एक्टिभ छ होइन। र तपाईँहरू पनि गर्नु सक्नुहुन्छ यसरी नै, किनभनेदेखिलाई आफ्नो जग्गा हो होइन, आफ्नो गाउँ हो, र आफ्नो गाउँ आफ्नो जग्गा र आफ्नो घरको निम्ति चाहिँ आफै गर्नुपर्छ होइन। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु नभुल्नु होला र सब्सक्राइब गरिदिनु होला होइन। त्यो साइडको बेल आइकनलाई थिचिदिनु होला, मेरो भिडियो फेरि पनि नेक्स्ट टाइम हेर्न चाहन्छ भनेदेखिलाई। र आजको चाहिँ भिडियो यतिमै, र फेरि पनि म तपाईँहरूको लागि नेक्स्ट भिडियो चाँडै लिएर आउँछु। र जतिजनालाई मन पर्दैन होइन, डाइरेक्ट कुरा हो, डिसलाइक गरिदिनुहोस्, कमेन्टमा जे लेख्नु पनि सक्नुहुन्छ।